हाम्रो घरमा नयाँ नयाँ पाहुनाहरू थपिनु भएको के। यहाँ देख्न सक्नुहुन्छ हाँस, दुईटा हाँस, यो पनि हिजै आएको हो।
अनि हाम्रो चाहिँ अलिअलि सानो सानो भने पनि होटल छ नि त, काम प्रमोसन भएको भएर यता आइसकेको छ म चाहिँ बारीतिर घाँस काट्नलाई।
हाम्रो बालकुमारी त्यहाँ सुतिराख्नु भएको छिन्, हेरिराख्नु भएको छिन्। आमा यता, राजकुमारी यता। गरी खान गाह्रो छ साथीहरू, गाह्रो छ के गर्नु। देख्न सक्नुहुन्छ तरकारी, हाम्रो गाउँघरको तरकारी चाहिँ यस्तै हो साथीहरू।
हाम्रो चाहिँ रक्सी नपारी रक्सी नबेची खान पाउँदैन भनेर भन्ने रे के। हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि आज पनि नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। के छ कसो छ नयाँ नौलो, आशा गर्दछु कि हजुरहरू सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि यहाँनिर एकदमै सन्चै आरामै छु कि। अनि आज चाहिँ म यता बारीबाटै भिडियो स्टार्ट गर्दैछु। मैले चाहिँ अघिल्लो भिडियोमा भनेको थिएँ नि त, हाम्रो चाहिँ भैँसीले नानी पाएको छ, अब चाहिँ मेरो काम बढ्यो भनेर। अनि त्यही भएर चाहिँ काम प्रमोसन भएको भएर यता आइसकेको छ म चाहिँ बारीतिर घाँस काट्नलाई। आज बिहान चाहिँ पानी परेको भएर हामी सासू बुहारी नै घाँस काट्न आएको थिएनौँ कि। अनि खानासाना बनाएर खाएर यत्तिकै घरतिरै घरको काम गरेर बसिराखेको थियौँ। अनि अहिले चाहिँ दिउँसोको 1:30 भइसकेको छ। त्यही भएर चाहिँ हामी सासू बुहारी यता घाँस काट्न बारीतिर झरिसक्यौँ साथीहरू। मम्मी चाहिँ जानु भइसक्यो कि, म ढड्डे काटिदिन्छु लिन है भनेर राख्नु भएको थियो। त्यही भएर चाहिँ म भर्खर झर्दैछु यता। मम्मी चाहिँ उता घाँस काट्दै हुनुहुन्छ सायद, म चाहिँ यता बसेर भिडियो गर्दैछु। अब चाहिँ म पनि गएर काट्नुपर्ने हुन्छ घाँस। मैले चाहिँ स्ट्यान्ड लिएर आउन बिर्सेँ साथीहरू, हुन त नबिर्से पनि यो असार साउनको बेलामा गाडी भएको बेलामा कहाँनिर राखेर भिडियो बनाउनलाई स्ट्यान्ड कहाँनिर राखेर बनाउनु झ्याउ हुन्छ भनेर चाहिँ मैले लिएर आएको थिएन कि। अनि एकपट्टि घाँस काट्नुपर्छ, एकपट्टि यस्तो सबै डाँडै काँडा सबै यसो उ हो नि त, अनि स्ट्यान्ड नै अट्दिन्न भनेर चाहिँ मैले स्ट्यान्ड नै लिएर आएको थिएन कि साथीहरू। त्यही भएर चाहिँ अब म जानुपर्ने हुन्छ उता। मैले घाँस काटेको देखाएँ भने देखाइहालेँ, देखाएन भने एकैचोटि म चाहिँ घाँस बोकेर घर गएको देखाउने छु हजुरहरूलाई। सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, मैले चाहिँ के के गर्छु भनेर, अनि के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला साथीहरू। अब चाहिँ म जानुपर्ने हुन्छ। कताबाट जाने होला, यतैबाट जाउँ। हाम्रो मकै यसपालि सब सिङखुटे न सिङखुटे छ साथीहरू, के गर्नु, यस्तो छ हाम्रो मकैको अवस्था। अहिलेको हाम्रो मकैको अवस्था यस्तो छ, मल्झेको। अब यो घाँस कलिलो कलिलो घाँस खानिदिनु पर्ने हुन्छ नि त भैँसीलाई। अनि कलिलो घाँस कुँडो मजाले अघाउन सक्यो भने दुध पनि धेरै दिन्छ। त्यही भएर चाहिँ म यहाँनिर घाँस नकाटे पनि सासूले काटिदिनु भएको घाँस लिन जाँदैछु। लु साथीहरू, म चाहिँ घरतिर लागेँ कि। मम्मी चाहिँ त्यहाँ घाँस काट्दै हुनुहुन्छ, म चाहिँ आफूलाई भारी पुऱ्याएर मम्मीले दुई चार मुठा, मैले दुई चार मुठा गरेर काटेर चाहिँ घर जाँदैछु। मम्मी चाहिँ एकछिनमा काटेर आउनुहुन्छ अरे। अब घर गएर कुँडो पानी गर्नु पर्यो, त्यही भएर चाहिँ म चाँडै गएको। गरी खान गाह्रो छ साथीहरू, गाह्रो छ के गर्नु।
हाम्रो बालकुमारी त्यहाँ सुतिराख्नु भएको छिन्, हेरिराख्नु भएको छिन्। आमा यता, राजकुमारी यता, बालकुमारी उता। हान्न खोज्छस्? अलिक कुँडो नि नदिउँला तँलाई। यो चाहिँ बाख्रालाई बाँधिदिनु पर्यो साथीहरू। यहाँ देख्नुहुन्छ बाख्रा। भैँसीले मात्रै दिएर भएन, बाख्रालाई पनि दिनु पर्यो। छ्याट। भैँसी र बाख्रालाई त भयो साथीहरू, मैले बुङ्गुरलाई चाहिँ अघि जाने बेला हालिदिएको थिएँ। अनि हाम्रो घरमा नयाँ नयाँ पाहुनाहरू थपिनु भएको के। यहाँ देख्न सक्नुहुन्छ हाँस, दुईटा हाँस, यो पनि हिजै आएको हो। हाम्रो घरको नयाँ नयाँ पाहुनाहरू चामल दिएको खाए होइन। के भयो तिमीहरूलाई? किन नखाएकी चामल? खान मन लागेन? लु बस, अहिले पानी हालिदिन्छु। है है। अब चाहिँ मैले दिनुपर्ने हुन्छ भैँसीलाई कुँडो, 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 कुँडो। कराउँछस्? हाँ? मैले अघि नै दिएँ नि तिमीहरूलाई। अहिले नकरा। यता फेरि एउटा। अहिले हालिदिन्छु पक। लु साथीहरू, त्यही म चाहिँ अब घाँस पानी गरेर के के गर्छु हजुरहरूलाई त देखाउने नै छु, हेर्दै गर्नु होला। मलाई यहाँ पसिनाले बाफिसक्यो। अब हात खुट्टा धोएर म चाहिँ एकछिन रेस्ट गर्छु। म केही गर्नु सक्दिनँ, गर्मीले यस्तो तात्ते है, यस्तो बेसै तात्ते है। ल अब चाहिँ म के के गर्छु भनेर हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोला।
लु साथीहरू, म चाहिँ अघि गाईबस्तुलाई घाँस पानी गरेर चाहिँ एकछिन रेस्ट गरेर उता पसल गएको थिएँ कि। पसल गएको थिएँ अनि त्यहाँनिर गएर खाजासाजा खाएर बुङ्गुरको लागि कुँडो सुँडो लिएर आएर अहिले यहाँनिर भान्सा कोठामा खाना बनाउन लाग्दैछु। मैले चाहिँ यहाँनिर खाना बनाउन लागेको कि मैले चाहिँ सुरुमा पकाउँछु तरकारी, तरकारी पाकेपछि चाहिँ बल्ल माम थापिदिन्छु क्या। अनि भात चाहिँ पछि थाप्दाखेरि तरकारी अलिअलि सेलाए पनि भात तातै हुन्छ नि त, अनि तरकारी तताइराख्न पर्दैन। त्यही भएर चाहिँ मैले तरकारी बनाएपछि बल्ल भात थापिदिन्छु। अनि मैले चाहिँ तरकारीमा यहाँनिर पकाउन लाग्दैछु। यो चाहिँ घेरौला, अनि यहाँनिर रहेछ आलु, अनि यहाँनिर छ चना, अनि यहाँ चाहिँ प्याज, खुर्सानी, टमाटर सबै काटकुट गरेर राखेको। मैले चाहिँ तरकारी बनाउँदाखेरि साथीहरू पहिला सबै कुरा टक्क पारेर रेडी पारेर चाहिँ बल्ल पकाउँछु क्या, नत्र मलाई जाँगरै लाग्दैन किन किन। बरु पहिल्यै काटकुट गरेर सबै रेडी पारेर चाहिँ बल्ल पकाउनलाई जाँगर लाग्छ, नत्र पहिला पकाउँदै गर्दै काट्दै गर्दाखेरि चाहिँ यस्तो झ्याउ लाग्छ नि। अनि मैले चाहिँ यहाँनिर सुरुमा तरकारी पकाउनु लाग्यो। अब अहिले पछि दुध दुहुनुपर्छ नि त, मम्मीलाई दिएकै छैन कि दुध, मैले दुहिराखेको थियो। अनि बिहान बेलुकै अस्ति बिहान पाएको दिनमा चाहिँ मम्मीले दुहुनु भएको थियो बिहानमा, अनि बेलुकादेखि चाहिँ मैले आफै दुहेको थिएँ क्या। अनि मम्मीलाई चाहिँ साह्रै दिन नि खोज्दैन, त्यही भएर चाहिँ अहिले मैले तरकारी खाना बनाएर मम्मीलाई दिएन भने चाहिँ म आफै दुहुन जानुपर्छ, त्यही भएर खाना बनाउन ढिलो हुन्छ भनेर चाहिँ मैले यहाँनिर खाना बनाउनु लागेको। यता चाहिँ हाम्रो कराई तात्दैछ, कराई तात्दैछ, हाल्नुपर्छ तेल। चाहिँ अब यो खाना बनाएर एकछिनमा मम्मी, आज मम्मीलाई दुध दुहुनु तपाईँ भन्छु, के भन्छ अब भैँसीले दिन्छ कि दिन्न, दिएन भने चाहिँ म आफै दुहुनुपर्छ साथीहरू। अब म तरकारी पकाउँछु। ल साथीहरू, हाम्रो चाहिँ तरकारी पाकिसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ तरकारी, हाम्रो गाउँघरको तरकारी चाहिँ यस्तै हो साथीहरू। अनि यतापट्टि पाक्दैछ माम, यता तरकारी यता माम पाक्दैछ। दुध चाहिँ अघि मम्मीले आफै दुहुनु भयो, धोएर पनि पकाएर टक्क लगाएर राखिसकेको छ। अब एकछिनमा भात तरकारी पाकेपछि मैले चाहिँ दिनुपर्ने हुन्छ सबैजनालाई खाना। फेरि पनि गुड मर्निङ साथीहरू, आज पनि नयाँ दिन सँगसँगै उपस्थित भइसकेँ म चाहिँ। हिजो बेलुका चाहिँ खाना पकाएर खानासाना खान दिएर हामी चाहिँ सुत्यौँ कि, अनि भिडियो पुगेको थिएन, त्यही भएर आजको भिडियो पनि यसमै जोडिदिन्छु भनेर लिएर आएको भिडियो चाहिँ। अनि हेर्न सक्नुहुन्छ साथीहरू, पानी परेर बिहान बिहानै परेर पानी बेलुकादेखि त परेको होइन कि, बिहान कति 4:30 बजेदेखि परेको पानी। हिजो आज चाहिँ पानी परेको परै छ कि, सिमसिम सिमसिम भए पनि परेको परै छ। अनि पानी परे भएर चाहिँ आजको हाम्रो आधा उधी काम चाहिँ रोकिराखेको छ। घरको यतै वरिपरि गर्ने काम त भइसक्यो कि, दुध दुहुनलाई चाहिँ जानु पाएको छैन, पानी परेको भएर पाडालाई तल लिएर जानु पाएको छैन कि, त्यही भएर चाहिँ दुध दुहाएको छैन। अनि पानी परे भएर चाहिँ म यता कोठामा बसेर यहाँनिर खाँदैछु कालो चिया। अब पानी बसेपछि चाहिँ दुध सुध दुहुनुपर्छ, पकाउनुपर्छ, यताउति गर्नुपर्छ। म हजुरहरूलाई त देखाउने नै छु, सो हेर्दै गर्नुहोला। मैले चाहिँ दुध सुध दुहेर दुध पकाएर यताउति गरेर खाना बनाएर यहाँनिर खाना खान लाग्दैछु टक्क लगाएर। मैले चाहिँ हजुरबाउ सासु मम्मी सबैलाई दिइसकेँ खाना। अनि यहाँ म खाना बस्दैछु। यहाँ देख्न सक्नुहुन्छ मेरो खाना चाहिँ दाल भात, अनि यहाँ रहेको छ भेन्टा आलु अनि चिचिन्डा रे गेरोलाको तरकारी। अब म चाहिँ खानुपर्ने हुन्छ खाना।
लु साथीहरू, म चाहिँ खानासाना खाएर एकछिन सुतेको थिएँ कि, अनि यताउति नि कहीँ पनि गएन, झरी परेको परे परेको परे गरे भएर चाहिँ अनि यताउति कहीँ नगएपछि अलिअलि काम त गर्नै पर्यो। आजको मेरो काम चाहिँ रक्सी पार्ने छ साथीहरू। हाम्रो चाहिँ रक्सी नपारी रक्सी नबेची खान पाउँदैन भनेर भन्ने रे कि। अनि हाम्रो चाहिँ अलिअलि सानो सानो भने पनि होटल छ नि त, अनि होटलको लागि भए पनि रक्सी दिनदिनै नपारे पनि एक दुई दिन बिराएर पार्नुपर्छ भनेर त मैले हजुरहरूलाई रक्सी पारेको हरेक भिडियोमा भनिराखेको छु कि। अनि हाम्रो चाहिँ रक्सी चाहिँ दिनदिनै जसो पार्छ। आज चाहिँ पानी परेर झ्याउ लाग्यो यताउति जान पनि, त्यही भएर पनि भोलिको लागि पनि रक्सी थिएन नि त, त्यही भएर चाहिँ मैले यता रक्सी पार्न लाग्दैछु। सो अब मैले रक्सी कसरी पार्छ भनेर प्रोसेस चाहिँ हजुरहरूलाई सबै देखाउने छु, हेर्दै गर्नुहोला। सुरुमा मैले बाल्नुपर्छ आगो। यहाँनिर पानी पसेर चिसो चिसो भएछ। के गर्नु साथीहरू, यस्तै छ। मैले बिहेभन्दा अगाडि, अहिलेसम्म बिहेभन्दा अगाडि चाहिँ रक्सी पारेको पनि थिएन, यताउति केही गर्दा पनि गरेको थिएन, गर्नु पनि पर्दैन थियो। तर के गर्नु, आफ्नो कर्म घर आइसकेपछि त जे जस्तै नजाने पनि गर्ने पनि रहेछ, गरेपछि जे कुरा पनि जानिन्छ साथीहरू। मलाई चाहिँ अहिले त्यस्तो फिल भइरह। मान्छेहरू म्याच्योर उमेरले भन्दा पनि व्यवहारले हुँदो रहेछ साथीहरू। अहिले बल्ल आफूलाई परेपछि थाहा हुँदैछ मलाई चाहिँ। यहाँनिर हाम्रो आगो मरै रहेनछ त। त्यही साथीहरू, अब म चाहिँ रक्सी कसरी पार्छु भनेर हजुरहरूलाई प्रोसेस देखाउँदैछु। हुन त सबैजनालाई थाहा होला कि, त्यही पनि अब के गर्नु, मेरो भिडियो यस्तै छ, मेरो काम मेरो दिनहरू यसरी नै चलिराखेको छ। जसरी भए पनि हजुरहरूलाई त देखाउनै पर्यो, भिडियो त बनाउनै पर्यो। लु हेर्दै गर्नु होला अब।
साथीहरू, मैले चाहिँ एक पान रक्सी पारिसकेँ, फेरि अर्को पान थाप्दैछु यहाँ। मम्मी चाहिँ घाँस काट्न जानुभएको थियो कि, मेरो काम चाहिँ रक्सी पार्ने, मम्मीको काम चाहिँ घाँस काट्न जानुभएको थियो। अनि मम्मीले चाहिँ बारीबाट घाँस काटेर आउँदाखेरि यो दुईवटा मकै लिएर आउनु भएको रहेछ। यो मकै चाहिँ अब म पोल्छु। पानी परिरहेको हेर्नु साथीहरू, छ्या बल्ल हिजो अस्तिबाट असार साउन लागे जस्तै भयो, झरीको झरी भएको भएर। यस्तो पानी पर्दा पनि पसिना आछ साथीहरू, मेरो चाहिँ देख्न सक्नुहुन्छ पसिना। लु साथीहरू, म चाहिँ अहिले जाँदैछु पसलमा तरकारी लिनलाई, बेलुकाको लागि तरकारी मासु लिन जाँदैछु। म चाहिँ यहाँ मकै खाँदै जाँदैछु, छाता ओढ्दै। यस्तो पानी परेको, बाटो यस्तो चिप्लो छ कि साथीहरू। अनि त्यही हो, मेरो आजको दिन, हिजोको दिन चाहिँ यसरी नै गयो। अरू सबैको रोपाइ छ, मेरो मात्रै केही न केही। सबैजना रोपाइतिर बिजी हुनुहुन्छ भने म चाहिँ घरतिर केही काम लाखार लुखुर यताउति गर्दै ठिक्क छु। अनि त्यही हो, हाम्रो चाहिँ खेत नगर्ने भएको भएर चाहिँ रोपाइ सोपाइ यताउति केही छैन, त्यही भएर घरतिर केही काम मात्रै हुन्छ साथीहरू। अनि मेरो दिनहरू यत्तिकै बितिराखेको छ, यस्तै काममा गइराखेको छ। अनि त्यही हो, अब म चाहिँ पसल गएर आएर खानासाना बनाउनु पर्ने हुन्छ, भिडियो एडिट गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मेरो आजको लागि यति नै। यति भन्दै म चाहिँ आजको लागि बिदा हुन चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। अनि भेटौँला अर्को भिडियोमा भन्दै आजको लागि बिदा हुन चाहेँ। हस् त, नमस्ते, बाई बाई। बाई गर्न मिले छैन, यहाँ मकै भएको भएर। बाई बाई साथीहरू, अब अर्को भिडियोमा भेट्नुपर्छ।